है। थाक्नु भयो होला तपाईँहरू पनि है, ठिकै ठिकै घरिघरि। तर यहाँ आएर है प्रभुले मलाई मौका दिनुभयो। जोप्पा रङ्गेलीमा मैले कहिले सोचेको पनि थिइनँ म यहाँ आउँछु। अनि यहाँ म प्रभु घर यस्तो छ, अनि यो प्रकार यहाँ बनिएको छ। अनि मैले सोचेको थिएँ खोलाको किनारमा होला जोप्पा भनेर सोच्थेँ मैले। अनि अचानक म यहाँ माथि लोकडाँडामा काम गर्नु आउनुपर्ने हुँदाखेरि हाम्रो यहाँनिर ढकाल दाजुहरू दिदीहरूले मलाई एउटा मौका दिनुभयो कि उहाँहरूको घर बनाउनुको सम्बन्धमा कतिवटा कुरा गर्नुको लागि। अनि उहाँहरूले मलाई बोलाउनु भएपछि उहाँहरूको त्यो बाटो भएर चाहिँ मैले जोप्पामा प्रवेश पाएँ है। अनि यतिका दिनसम्म तपाईँहरूसँग धेरै अनुभवहरू, धेरै कुराहरू बाँडचुँड गर्न सक्यौँ। कतिचोटि तपाईँलाई अल्छी पनि लाग्यो होला, कतिचोटि नयाँ कुराहरू पनि सायद तपाईँहरूले सुन्नुभयो होला, विभिन्न प्रकारको कुरा भयो। तर अब तपाईँहरूले यो मान्छेलाई यहाँ धेरै देख्नु पर्दैन। अब तपाईँहरूले अब लगभग लगभग हामी यहाँबाट फर्किने बेला भयो रङ्गलीबाट है। अब केही समय मात्रै बाँकी छ हामी रङ्गलीमा तपाईँहरूसँग सङ्गति गर्नु। त्यसपछि बेला मौकामा आइहुन्छ होला, सेवाहरू हुँदाखेरि आउँछु है। अनि हरेक मान्छेले कुनै न कुनै जग्गाबाट केही न केही विशेष कुरा लगेर जान्छ है। अनि यहाँ आएर जति दिन मैले तपाईँहरूसँग वचनको सेवा बाँडेँ त्योमध्ये सबभन्दा आशिषित व्यक्ति चाहिँ को हो भन्दाखेरि चाहिँ म आफै बनेको छु क्या त। अनि जोप्पाबाट म जाँदाखेरि चाहिँ मैले धेरै यादहरू लगेर जाँदैछु। हुन त म यो हप्ता आउँदो हप्ता हुँदिनँ भनेको होइन, तर मलाई यो कुरा भन्न मन लाग्यो। अब यहाँबाट जाँदाखेरि मैले धेरै यादहरू लगेर जाँदैछु। अनि यहाँबाट मैले धेरै कुरा सिक्न सकेँ। यो मण्डलीबाट धेरै कुरा मेरो आत्मिक उन्नतिको लागि मैले सिक्न सकेँ। प्रभुले मलाई सिकाउनु भयो, प्रभुले मलाई सिकाउनु भयो अनि मैले धेरै कुरा सिक्न सकेँ है। मैले यहाँनिर यस्तो यस्तो उयोहरू देखेँ। तपाईँहरूलाई म यो एउटा पशुसँग तुलना गर्छु कि नरिसाउनुहोस् ल। जोप्पाकोहरूलाई मैले केसँग तुलना गर्न चाहन्छु भन्दाखेरि चाहिँ नि त्यो काँडा भएको एनिमल के भयो? दुम्सी, सरी, केसँग भन्नुहोस् त? दुम्सी जस्तै लाग्यो। दुम्सी चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ त्यसको छेउमा जाँदाखेरि के गर्छ, त्यसको काँडाले घोच्छ। तर पनि तिनीहरूको घरमा पसेपछि चाहिँ घोच्दै भए पनि के गर्छ अरे, मिलेर बस्छ अरे क्या है। मैले तपाईँलाई बाचा भन्नु चाहेको होइन है। र त्यो मिलेर के गर्दो रहेछ, के गर्दो रहेछ त, बस्दो रहेछ। यहाँनिर हामी आफ्नो आफ्नो प्रकारका मानिसहरू रहेछौँ। मैले हेरेँ है, धेरै ठाउँमा प्रभुले मलाई यसरी लानुहुन्छ अनि कतिवटा सेवाहरू गर्ने मौका प्रभुले दिनुहुन्छ। अनि म त्यहाँको मानिसहरूसँग मिल्छु। अनि यहाँको अङ्कलहरूदेखिको लिएर मैले फेरि सबै सेवा भ्याएँ। हेर्नुहोस् है त, मैले सन्डे स्कुल पनि अहिले भर्खर गरेर आएको। म ठुलोहरूदेखि लिएर तलसम्म युथहरूसँग पनि छ मेरो सम्बन्ध है, नानीहरूसँग पनि छ। अनि मलाई प्रभुले यहाँ ल्याएर चाहिँ सानो त्यो नानीहरूदेखिको लिएर यहाँको युथहरूसँग बिताएको मेरो पलहरू मेरो लागि भयङ्कर त्यो ब्लेसेड पलहरू भयो है। यहाँको दाजुभाइ दिदीबहिनीहरूसँग बिताएको पलहरू, यदि तपाईँहरू मसँग र म तपाईँहरूसँग धेरै बेर बोल्न सकिनँ है, अनि धेरैसँग म नजदिक पनि हुन सकिनँ। जतिजनासँग नजदिक भएँ तर जतिजनाले मलाई एक ग्लास पानी पनि ल्याएर दिनुभएको छ, मैले सबैको याद गरेको छु क्या है। अनि मलाई दामी दामी कुराहरू जब मेरो मनमा लाग्छ तब म यस्तोमा लेखेर राख्छु। बाइबलको पछाडि चाहिँ मेरो पुरा नोटहरू छ क्या। नोट भन्दा राम्रो भनाइहरू, राम्रो मन छुएको कुराहरू चाहिँ म बाइबलको पछाडि लेखेर राख्नुको लागि मैले 5-6 वटा पन्ना अलग्गै जोडेको छु बाइबलमा। अनि यहाँको पनि कतिवटा कुराहरू यहाँ भरेको छु मैले क्या, लेखेको छु। जोप्पामा लगेर प्रभुले मलाई के गर्यो भन्ने कुरा। यहाँ कस्तो कुराहरू सिकेँ भने नाम भन्दिनँ, कतिजना मान्छेहरू कस्तो रहेछ भनेर भन्छु है। ती व्यक्तिले यहाँ आएर खाना खाँदैनन् हो, तर अरूले खाना खाओस् भनेर हरेक कुरा जोहो गरिदिन्छ। त्यस्तो व्यक्ति पनि यहाँ छ है। यस्तो व्यक्ति पनि यहाँ छ जसले कहिले त्यो मान्छे आउँछ र उसलाई केही दिनु भनेर पर्खिरहेको क्या। अनि आउने बित्तिकै उसलाई सोध्छ, यस्तो चिज ल्याइदिउँ भनेर भन्छ। त्यस्तो व्यक्ति पनि यहाँ छ है। कसैलाई दुःख पर्दाखेरि सुटुक्कै गएर के भयो तिमीलाई त्यस्तो भन्यो बिचरा भन्ने व्यक्ति पनि यहाँ रहेछ है। यस्तो प्रेम गर्ने व्यक्ति पनि यहाँ छ है। मैले प्रेम भन्ने कुरा चाहिँ, प्रेम चाहिँ कस्तो रहेछ भन्ने कुरा हिजो एउटा अनुभव गरेको छु कि मैले। प्रेम चाहिँ केलाई भन्दो रहेछ भन्ने कुरा चाहिँ नि, अब मैले सुनेको प्रेम यस्तो हो उस्तो भन्ने थाहा छ मलाई है। कतिचोटि मैले प्रेमको विषयमा वचन पनि बोलेँ।
तर प्रेम वास्तविक के रहेछ भन्ने कुरा हिजो मैले त्यो कुरा मेरो बाइबलको पछि लेखेर आएको छु। कतिवटा अनुभवद्वारा प्रभु मसँग बोल्नुहुन्छ क्या है। अनि हामीमा दुर्बलता हुन्छ, कमजोरता हुन्छ, तर जोप्पामा चाहिँ है, जोप्पा भन्ने बित्तिकै म चाहिँ झुप्पा भनेको जस्तो लाग्छ क्या त, त्यो च्याप्पै बसेको है। अब जोप्पाको अर्थ मलाई के हो त्यो पनि थाहा छैन, के हो?
सुन्दर।
सुन्दरता है, झन् दामी नाम रहेछ, जस्तो नाम त्यस्तै यहाँको ठाउँ है। अनि यहाँनिर आएर धेरै कुराहरू मैले गर्न पाएँ तपाईँहरूसँग मिलेर, प्रभुले मौका दिनुभयो। हाम्रो काम मात्रै नभएर प्रभु घरमा पनि हामीले कतिवटा काम गर्न पायौँ। तर अब यहाँबाट जाँदाखेरि चाहिँ म त्यो दामी यादहरू लगेर जाँदैछु जो तपाईँहरूले मलाई दिनुभयो है। यहाँ हरेक व्यक्तिसँग स्पेसल कुराहरू छन्। अनि मैले भने नि तपाईँहरू यस्तो खालको लाग्यो, मैले यसो हेर्थेँ है, यस्तो हुन्छ नि त मान्छेको प्रवृत्ति हो, कसैलाई के मन पर्दैन, कसैलाई सुँगुर मनपर्छ, कसैलाई के मनपर्छ कुखुरा मनपर्छ, कसैलाई खसी मनपर्छ, कसैलाई माछा मनपर्छ। यस्तै भए पनि मैले अस्ति पनि भन्दै थिएँ कि यहाँनिर जब सेवा भयो नि, आम्मामा म छक्कै परेँ क्या, कमिलाको त्यो चालमा चाहिँ सबैले काम गरिरहेको थिएँ। मैले कहीँ पनि सुनिनँ गनगन गरेको, कहीँ पनि सुनिनँ मैले गनगन गरेको। अनि ठुलाहरूदेखिको लिएर सानाहरूसम्म मिलेर सेवा गरेको थिएँ, आफ्नो आफ्नो क्षेत्रमा खटिरहेको थिएँ। दिदीबहिनी पनि खटिरहेका थिए, दाजुभाइ पनि खटिरहेका थिए, कसैले के गरिरहेका थिए, कसैले के गरिरहेका थिए, सबै आफ्नो आफ्नो क्षेत्रमा। म तल त्यो जोप्पा लेख्दै विचार गर्दै थिएँ क्या त, यहाँको मानिसहरूको त्यो रहनसहनहरू, यहाँको काम कुरोहरू। यद्यपि यो भिडमा कसैलाई को मन पर्दैन होला, कसैलाई को मन पर्दैन होला, कसैलाई को मन पर्दैन होला है, तर जब हामी संसार छोडेर जान्छौँ नि, तब त्यो मान्छेको नराम्रो कुरा राम्रो कुरा सबै बोकेर जान्छौँ। अनि मैले के भन्न चाहँदैछु भन्दाखेरि चाहिँ तपाईँको सुन्दर जुन चाहिँ नाम छ जोप्पालाई, यो अझै यथावत र सत्यतामा पनि हुँदै जाओस् भन्ने कुरा। तपाईँहरूसँग भएको मान्छेहरू नि, यद्यपि उसले त्यो कतिवटा कुरा भन्न जान्दैन होला, गर्न जान्दैन होला, तर हरेक व्यक्ति प्रिय छ क्या। तपाईँहरूलाई त्यो व्यक्तिहरू एक दिन नहुँदाखेरि तपाईँले थाहा गर्नुहुन्छ। मैले भन्दैछु प्रभुको दासहरूदेखिको लिएर यहाँ भिडमा बस्नेदेखि नानीहरूसँग पनि एक दिन त्यो व्यक्ति सेवामा तपाईँहरूको बिचमा हुँदैन नि, तपाईँले त्यस्तो तपाईँको हृदयले त्यो मान्छेलाई खोजेको हुन्छ। आज हामी भित्रमा यति मान्छे बसेका छौँ, कसैलाई प्रभुले उठायो भने मानिलिनुहोस्, त्यति बेला हामीले के भन्छौँ भने बिचरा हो त, त्यहाँ गएर हामी भन्छौँ बक्साको अगाडि गएर यो मान्छे त ठिकै पर्यो, मलाई यस्तो रिस उठाएको थियो नि भन्छौँ। र हामीले उसलाई के गर्छौँ? क्षमा गरेर के गर्छौँ? माया गर्छौँ, याद गर्छौँ है, सम्झना गर्छौँ कि बिचरा त्यो भाइ मैले त्यसलाई उसलाई यस्तो भनेको थिएँ, नभन्नु पर्थ्यो भन्छ। तर बाइबलले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ तिमीले मर्नभन्दा पहिले नै ती कुराहरू के गर्नुपर्छ? गर्नुपर्छ। हामीले एकअर्कालाई सरी भन्न सक्नुपर्छ, एकअर्कालाई माया गर्न सक्नुपर्छ। भने नि घोच्दै गर्छ त्यो दुम्सीले, तर तपाईँ त्यो अर्को दुम्सी बिना छ बाँच्नै सक्नुहुन्न हौ। कतिचोटि त त्यो घोचेको पनि मजा आउँछ क्या, आज त घोचेन त मलाई भनेको जस्तो हुन्छ। त्यो के गर्छ? त्यो दुम्सी हो, हामी घोच्दै भए पनि एकअर्कासँग के गरेर बस्नुपर्छ? मिलेर बस्नुपर्छ। मलाई जोप्पाको विषयमा भन्ने कुरा यो मन थियो। अनि अब म यहाँबाट केही समय बाद जाँदैछु है, तर मैले भने नि म यहाँबाट यत्रो ब्लेसेड भएर जाँदैछु। मैले मेरो आत्मिक जीवनमा म गर्वसँग यहाँबाट भन्न सक्छु, जोप्पामा आएर यही ठाउँमा हो जहाँ चाहिँ मेरो अहिलेको चर्चको जोसो अङ्कलले वचन सेवामा निक्लिने वचन कन्फर्मेसन पाएको अरे यही ठाउँ जोप्पामा है। अनि यही ठाउँ जहाँ मैले मेरो आत्मिक जीवनमा अझै एक स्टेप माथि चढ्न पाएको छु है। यो होइन कि मैले वचन दिन पाएर म त ठुलो भएँ भनेको होइन, मैले तपाईँहरूबाट भएको व्यवहारहरू, तपाईँहरूले मसँग गर्नुभएको व्यवहारहरू, मलाई सोध्नुभएको, मलाई पानी ल्याइदिएकोहरू है, यो पनि अहिले अलिकले पानी ल्याइदियो, यो पनि मेरो लागि भयङ्कर प्रिसियस छ क्या, म सम्झना गर्छु। किनकि मैले नभनिकन उसले पानी मेरो लागि चाहिन्छ भनेर ल्याइदिएँ। यो पनि के हो? एकअर्कालाई प्रेम हो। त आउनुहोस्, कतिवटा यस्तै अनुभवहरू आज बाइबलबाट तपाईँ म हेर्छौँ है। एउटा पद पढौँ ल, मर्कुस।